दर्शकवृन्द, यता भुन्टी भने आफ्नो बुढाको लागि भनेर यति धेरै त्याग गरिरहेको छ, तर अब भने चाहिँ भुन्टीलाई पनि फेरि अर्को तनावमाथि तनाव आइसकेको छ, किनकि त्यो जो भूपेन्द्रको पहिलाकै केटी हुन्छ त्यो केटी फेरि भूपेन्द्रको जीवनमा आइपुगेका छन् र एक्कासी भुन्टी र भूपेन्द्र बसिरहेको ठाउँमा आएर भूपेन्द्रलाई उसले अँगालो मार्छन् र भूपेन्द्र पनि त्यो केटी आएको देखेर एकदम खुसी भएको छन्। हो दर्शकवृन्द, भुन्टीले भने भूपेन्द्रलाई यति धेरै माया गर्छ कि भूपेन्द्रको लागि भनेर उसले आफ्नो घर परिवार र दाजुको कुरा शुद्ध काटेर ऊ बसिरहेको हुन्छन्। तर भूपेन्द्रले भने अझै पनि त्यही केटीलाई नै माया गरेको हुन्छ र केटीले पनि भूपेन्द्रलाई साँचो माया नै गरेको हुन्छन्। हो दर्शकवृन्द, केटीले भने भूपेन्द्रलाई साँचो माया गरेको कारणले गर्दा ऊ अर्को केटासँग विवाह गर्न पनि सक्दैनन्। तर के अब फेरि केटीको बाबाले भूपेन्द्रलाई त्यस्तै हालतमा पुर्याउन पुर्याउला भन्नु सकिँदैन। पहिला पनि केटीसँगै बोलेको कारणले गर्दाखेरि केटीकै बाबाले उसलाई त्यो हालतमा पुर्याएको हुन्छन्। हो दर्शकवृन्द, भूपेन्द्र भने यो कुरामा कहिले पनि ऊ बुझ्न सकेको छैन कि उसलाई यति धेरै माया गर्ने श्रीमती हुँदा हुँदा पनि म पर केटीसँग लागिरहेको छु भनेर। तर भूपेन्द्रको मनमा अझै पनि त्यही केटीको लागि माया बस रहेछ। आज आएर भुन्टीलाई पनि बल्ल थाहा भयो कि उसले आफ्नो बुढालाई जति नै माया गरे पनि तर ऊ भने अरूलाई नै माया गर्दा रहेछन् र यस्ता हरेक दुःख कष्टहरू सधैँ भुन्टीले आजसम्म उसलाई त्यहाँ स्याहारेर बसिरहेको हुन्छन्। दर्शकवृन्द, यता केटा अर्को केटा भने चाहिँ भुन्टीको लागि भनेर यति धेरै मरिहत्ते गर्छन् र भुन्टीले र टोकलेको जम्क भेट हुँदाखेरि तर उसले भने चाहिँ टोकलेकोलाई चाहिँ उसको श्रीमान भनेर सम्झेको छन्, किनकि उसले आजसम्म कहिले पनि भुन्टीको श्रीमान नदेखेको कारणले गर्दाखेरि भुन्टीले पनि घरमै छ भनिरहेको कारणले गर्दाखेरि भुन्टीको अवस्था उसले झन् अझै दुःख देखेको छन्, किनकि एक भारी बोक्ने को श्रीमती रहेछ भनेर उसले देखेछन् र भुन्टीको लागि उसलाई यति धेरै माया लागेछ कि अझै पनि भुन्टीलाई ऊ स्वीकार्नको लागि तयार भएर बसेका छन्। र यता श्रेयाको बाबाहरू पनि गाउँबाट सहर आउने भइसकेछ। हस् त दर्शकवृन्दहरू, अब फेरि भोलि अर्को रिभ्यू भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।